दिनभरि बोल्नुपर्ने अंग्रेजी वाक्यको अभ्यास गर्दै जाउँ यसरी नै। धन्यवाद देऊ। Say thanks. Say thanks. मलाई माफ गर। Forgive me. Forgive भनेको माफ गर्नु। Forgive me.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
सत्य भन। Tell the truth. Truth भनेको सत्य, टेल को अर्थ हो भन्नु। Tell the truth. झुटो नबोल। Don't lie. लाई को अर्थ हो झुटो बोल्नु। Don't lie. मलाई बाचा गर। Promise me. Promise me. ठूलालाई सम्मान गर। Respect elders. Respect elders. Respect भनेको सम्मान गर्नु र एल्डर्स भनेको ठूला ठालु, आफूभन्दा ठूलाहरू। Respect elders. सबैलाई माया गर। Love everyone. Love everyone. मलाई पछ्याऊ। Follow me. Follow me.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
एकछिन कुर। Wait a minute. Wait a minute. होशियार बन। Be careful. C A R E F U L, careful. Careful को अर्थ हो होशियार। Be careful. अनि नम्र बन भन्न। Be polite. P O L I T E, polite. Polite को अर्थ हो नम्र। Be polite. इमान्दार बन। Be honest. Honest को अर्थ हो इमान्दार। H O N E S T, honest. Be honest. नकराऊ। Don't shout. S H O U T, shout. Shout को अर्थ हो कराउनु अथवा चिच्याउनु। Don't shout. झगडा नगर। Don't fight. Fight को अर्थ हो झगडा र यहाँ अगाडि डोन्ट राखेपछि नगर भन्ने अर्थ हुन्छ। Don't fight.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन, सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
झुटो नबोल। Don't lie. Don't lie. नछोऊ। Don't touch. Touch को अर्थ छुनु र don't touch भनेको नछोऊ। नहल्ल। Don't move. M O V E, move. Move को अर्थ हो हल्लिनु र नहल्ल भन्न don't move. नहेर। Don't look. Don't look. नबोल भन्न। Don't speak. Speak को अर्थ बोल्नु र don't speak भनेको नबोल। विश्वास गर भन्न चाहिँ trust me. Trust को अर्थ हो विश्वास। T R U S T, trust. Trust me.
आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
उसलाई बेवास्ता गर। Ignore him. I G N O R E, ignore. Ignore को अर्थ हो बेवास्ता। Ignore him. यो सम्झ। Remember this. Remember को अर्थ हो सम्झिनु। Remember this.
त्यो बिर्स। Forget that. Forget that. TV हेर्नुस्। Watch TV. Watch TV. भाँडा माझ। Clean the dishes. Clean the dishes. कुकुरलाई खाना देऊ। Feed the dog. Feed को अर्थ हो खुवाउनु। Feed the dog.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
बोट बिरुवामा पानी देऊ। Water the plants. Water the plants. ढोका लक गर। Lock the door. Lock the door. यो खोल भन्न चाहिँ Unlock it. Unlock it. Mobile charge गर। Charge the phone. Charge the phone. कलम प्रयोग गर। Use the pen. Use the pen. दुध किन। Buy milk. Buy milk.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
यो बेच। Sell this. S-E-L-L sell. Sell को अर्थ हो बेच्नु। Sell this. गाडी चलाऊ। Drive the car. Car चलाऊ। Drive the car. अनि बाइक चलाऊ। Ride the bike. Ride the bike. Ticket book गर। Book the ticket. Book the ticket. Bill तिर्नुस् भन्न। Pay the bill. P-A-Y pay. Pay को अर्थ हो तिर्नु। Pay the bill. पैसा बचाऊ। कसैको खर्च गर्ने बानी हुन्छ नि धेरै। Save money. Save money.
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
कम खर्च गर। Spend less. Spend को अर्थ हो खर्च गर्नु। Spend less भनेको कम खर्च गर। प्रहरी बोलाऊ अथवा प्रहरीलाई फोन गर। Call the police. Call the police. तिम्रो परिचय पत्र देखाऊ। Show your ID. Show को अर्थ देखाउनु। Show your ID. Photo खिच। Take photo. Take photo. Email जाँच गर। Check the mail. Check the mail. यसलाई मिलाऊ। Fix it. Fix it. जस्तै केही कुरा बिग्रेको छ भने बनाऊ भन्न खोजेको। Fix it.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
यो मर्मत गर अथवा रिपेयर गर। Repair this. Repair this. तिम्रो कोठा सजाऊ। Decorate your room. Decorate भनेको सजाउनु। Decorate your room. सुरक्षित भएर बस। Stay safe. Stay safe. दिनभरि बोल्नुपर्ने अंग्रेजी वाक्यको अभ्यास गर्दै जाउँ यसरी नै। धन्यवाद देऊ। Say thanks. Say thanks. मलाई माफ गर। Forgive me.
फर्गिभ भनेको माफ गर्नु। Forgive me.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
सत्य भन। Tell the truth. Truth भनेको सत्य, टेल को अर्थ हो भन्नु। Tell the truth. झुटो नबोल। Don't lie. लाई को अर्थ हो झुटो बोल्नु। Don't lie. मलाई बाचा गर। Promise me. Promise me. ठूलालाई सम्मान गर। Respect elders. Respect elders. Respect भनेको सम्मान गर्नु र एल्डर्स भनेको ठूला ठालु, आफूभन्दा ठूलाहरू। Respect elders. सबैलाई माया गर। Love everyone. Love everyone. मलाई पछ्याउ। Follow me. Follow me.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
एकछिन कुर। Wait a minute. Wait a minute. होसियार बन। Be careful. C A R E F U L, careful. Careful को अर्थ हो होसियार। Be careful. अनि नम्र बन भन्न। Be polite. P O L I T E, polite. Polite को अर्थ हो नम्र। Be polite. इमान्दार बन। Be honest. Honest को अर्थ हो इमान्दार। H O N E S T, honest. Be honest. नकराउ। Don't shout. S H O U T, shout. Shout को अर्थ हो कराउनु अथवा चिच्याउनु। Don't shout. झगडा नगर। Don't fight. Fight को अर्थ हो झगडा र यहाँ अगाडि डोन्ट राखेपछि नगर भन्ने अर्थ हुन्छ। Don't fight.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
झुटो नबोल। Don't lie. Don't lie. नछोऊ। Don't touch. Touch को अर्थ छुनु र don't touch भनेको नछोऊ। नहल्ल। Don't move. M O V E, move. Move को अर्थ हो हल्लिनु र नहल्ल भन्न don't move. नहेर। Don't look. Don't look. नबोल भन्न। Don't speak. Speak को अर्थ बोल्नु र don't speak भनेको नबोल। विश्वास गर भन्न चाहिँ trust me. Trust को अर्थ हो विश्वास। T R U S T, trust. Trust me.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
उसलाई बेवास्ता गर। Ignore him. I G N O R E, ignore. Ignore को अर्थ हो बेवास्ता। Ignore him. यो सम्झ। Remember this. Remember को अर्थ हो सम्झिनु। Remember this. त्यो बिर्स। Forget that. Forget that. TV हेर्नुस्। Watch TV. Watch TV. भाँडा माझ।
Clean the dishes. Clean the dishes. कुकुरलाई खाना देऊ। Feed the dog. Feed को अर्थ हो खुवाउनु। Feed the dog.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
बोट बिरुवामा पानी देऊ। Water the plants. Water the plants. ढोका लक गर। Lock the door. Lock the door. यो खोल भन्न चाहिँ Unlock it. Unlock it. Mobile charge गर। Charge the phone. Charge the phone. कलम प्रयोग गर। Use the pen. Use the pen. दुध किन। Buy milk. Buy milk.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
यो बेच। Sell this. S-E-L-L sell. Sell को अर्थ हो बेच्नु। Sell this. गाडी चलाऊ। Drive the car. Car चलाऊ। Drive the car. अनि बाइक चलाऊ। Ride the bike. Ride the bike. Ticket book गर। Book the ticket. Book the ticket. Bill तिर्नुस् भन्न। Pay the bill. P-A-Y pay. Pay को अर्थ हो तिर्नु। Pay the bill. पैसा बचाऊ। कसैको खर्च गर्ने बानी हुन्छ नि धेरै। Save money. Save money.
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
कम खर्च गर। Spend less. Spend को अर्थ हो खर्च गर्नु। Spend less भनेको कम खर्च गर। प्रहरी बोलाऊ अथवा प्रहरीलाई फोन गर। Call the police. Call the police. तिम्रो परिचय पत्र देखाऊ। Show your ID. Show को अर्थ देखाउनु। Show your ID. Photo खिच। Take photo. Take photo. Email जाँच गर। Check the mail. Check the mail. यसलाई मिलाऊ। Fix it. Fix it. जस्तै केही कुरा बिग्रेको छ भने बनाऊ भन्न खोजेको। Fix it.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
यो मर्मत गर अथवा रिपेयर गर। Repair this. Repair this. तिम्रो कोठा सजाऊ। Decorate your room. Decorate भनेको सजाउनु। Decorate your room. सुरक्षित भएर बस। Stay safe. Stay safe. दिनभरि बोल्नुपर्ने अंग्रेजी वाक्यको अभ्यास गर्दै जाउँ यसरी नै। धन्यवाद देऊ। Say thanks. Say thanks. मलाई माफ गर। Forgive me. Forgive भनेको माफ गर्नु। Forgive me.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
सत्य भन।
Tell the truth. Truth भनेको सत्य, टेल को अर्थ हो भन्नु। Tell the truth. झुटो नबोल। Don't lie. लाई को अर्थ हो झुटो बोल्नु। Don't lie. मलाई बाचा गर। Promise me. Promise me. ठूलालाई सम्मान गर। Respect elders. Respect elders. Respect भनेको सम्मान गर्नु र एल्डर्स भनेको ठूला ठालु, आफूभन्दा ठूलाहरू। Respect elders. सबैलाई माया गर। Love everyone. Love everyone. मलाई पछ्याउ। Follow me. Follow me.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
एकछिन कुर। Wait a minute. Wait a minute. होसियार बन। Be careful. C A R E F U L, careful. Careful को अर्थ हो होसियार। Be careful. अनि नम्र बन भन्न। Be polite. P O L I T E, polite. Polite को अर्थ हो नम्र। Be polite. इमान्दार बन। Be honest. Honest को अर्थ हो इमान्दार। H O N E S T, honest. Be honest. नकराउ। Don't shout. S H O U T, shout. Shout को अर्थ हो कराउनु अथवा चिच्याउनु। Don't shout. झगडा नगर। Don't fight. Fight को अर्थ हो झगडा र यहाँ अगाडि don't राखेपछि नगर भन्ने अर्थ हुन्छ। Don't fight.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
झुटो नबोल। Don't lie. Don't lie. नछोऊ। Don't touch. Touch को अर्थ छुनु र don't touch भनेको नछोऊ। नहल्ल। Don't move. M O V E, move. Move को अर्थ हो हल्लिनु र नहल्ल भन्न don't move. नहेर। Don't look. Don't look. नबोल भन्न। Don't speak. Speak को अर्थ बोल्नु र don't speak भनेको नबोल। विश्वास गर भन्न चाहिँ trust me. Trust को अर्थ हो विश्वास। T R U S T, trust. Trust me.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
उसलाई बेवास्ता गर। Ignore him. I G N O R E, ignore. Ignore को अर्थ हो बेवास्ता। Ignore him. यो सम्झ। Remember this. Remember को अर्थ हो सम्झिनु। Remember this. त्यो बिर्स। Forget that. Forget that. TV हेर्नुस्। Watch TV. Watch TV. भाँडा माझ। Clean the dishes. Clean the dishes. कुकुरलाई खान देऊ। Feed the dog. Feed को अर्थ हो खुवाउनु। Feed the dog.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
बोट बिरुवामा पानी देऊ। Water the plants. Water the plants. ढोका लक गर। Lock the door. Lock the door. यो खोल भन्न चाहिँ Unlock it. Unlock it. Mobile charge गर। Charge the phone. Charge the phone. कलम प्रयोग गर। Use the pen. Use the pen. दुध किन। Buy milk. Buy milk.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
यो बेच। Sell this. S-E-L-L sell. Sell को अर्थ हो बेच्नु। Sell this. गाडी चलाऊ। Drive the car. Car चलाऊ। Drive the car. अनि बाइक चलाऊ। Ride the bike. Ride the bike. Ticket book गर। Book the ticket. Book the ticket. Bill तिर्नुस् भन्न। Pay the bill. P-A-Y pay. Pay को अर्थ हो तिर्नु। Pay the bill. पैसा बचाऊ। कसैको खर्च गर्ने बानी हुन्छ नि धेरै। Save money. Save money.
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
कम खर्च गर। Spend less. Spend को अर्थ हो खर्च गर्नु। Spend less भनेको कम खर्च गर। प्रहरी बोलाऊ अथवा प्रहरीलाई फोन गर। Call the police. Call the police. तिम्रो परिचय पत्र देखाऊ। Show your ID. Show को अर्थ देखाउनु। Show your ID. Photo खिच। Take photo. Take photo. Email जाँच गर। Check the mail. Check the mail. यसलाई मिलाऊ। Fix it. Fix it. जस्तै केही कुरा बिग्रेको छ भने बनाऊ भन्न खोजेको। Fix it.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
यो मर्मत गर अथवा रिपेयर गर। Repair this. Repair this. तिम्रो कोठा सजाऊ। Decorate your room. Decorate भनेको सजाउनु। Decorate your room. सुरक्षित भएर बस। Stay safe. Stay safe. दिनभरि बोल्नुपर्ने अंग्रेजी वाक्यको अभ्यास गर्दै जाउँ यसरी नै। धन्यवाद देऊ। Say thanks. Say thanks. मलाई माफ गर। Forgive me. Forgive भनेको माफ गर्नु। Forgive me.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
सत्य भन। Tell the truth. Truth भनेको सत्य। Tell को अर्थ हो भन्नु। Tell the truth. झुटो नबोल। Don't lie. Lie को अर्थ हो झुटो बोल्नु। Don't lie.
मलाई बाचा गर। Promise me. Promise me. ठूलालाई सम्मान गर। Respect elders. Respect elders. Respect भनेको सम्मान गर्नु र एल्डर्स भनेको ठूला ठालु, आफूभन्दा ठूलाहरू। Respect elders. सबैलाई माया गर। Love everyone. Love everyone. मलाई पछ्याउ। Follow me. Follow me.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
एकछिन कुर। Wait a minute. Wait a minute. होसियार बन। Be careful. C A R E F U L, careful. Careful को अर्थ हो होसियार। Be careful. अनि नम्र बन भन्न। Be polite. P O L I T E, polite. Polite को अर्थ हो नम्र। Be polite. इमान्दार बन। Be honest. Honest को अर्थ हो इमान्दार। H O N E S T, honest. Be honest. नकराउ। Don't shout. S H O U T, shout. Shout को अर्थ हो कराउनु अथवा चिच्याउनु। Don't shout. झगडा नगर। Don't fight. Fight को अर्थ हो झगडा र यहाँ अगाडि don't राखेपछि नगर भन्ने अर्थ हुन्छ। Don't fight.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
झुटो नबोल। Don't lie. Don't lie. नछोऊ। Don't touch. Touch को अर्थ छुनु र don't touch भनेको नछोऊ। नहल्ल। Don't move. M O V E, move. Move को अर्थ हो हल्लिनु र नहल्ल भन्न don't move. नहेर। Don't look. Don't look. नबोल भन्न। Don't speak. Speak को अर्थ बोल्नु र don't speak भनेको नबोल। विश्वास गर भन्न चाहिँ trust me. Trust को अर्थ हो विश्वास। T R U S T, trust. Trust me.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
उसलाई बेवास्ता गर। Ignore him. I G N O R E, ignore. Ignore को अर्थ हो बेवास्ता। Ignore him. यो सम्झ। Remember this. Remember को अर्थ हो सम्झिनु। Remember this. त्यो बिर्स। Forget that. Forget that. TV हेर्नुस्। Watch TV. Watch TV. भाँडा माझ। Clean the dishes. Clean the dishes. कुकुरलाई खान देऊ। Feed the dog. Feed को अर्थ हो खुवाउनु। Feed the dog.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्र एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
बोट बिरुवामा पानी देऊ। Water the plants. Water the plants. ढोका लक गर। Lock the door. Lock the door. यो खोल भन्न चाहिँ Unlock it. Unlock it. Mobile charge गर। Charge the phone. Charge the phone. कलम प्रयोग गर। Use the pen. Use the pen. दुध किन। Buy milk. Buy milk.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
यो बेच। Sell this. S-E-L-L sell. Sell को अर्थ हो बेच्नु। Sell this. गाडी चलाऊ। Drive the car. Car चलाऊ। Drive the car. अनि बाइक चलाऊ। Ride the bike. Ride the bike. Ticket book गर। Book the ticket. Book the ticket. Bill तिर्नुस् भन्न। Pay the bill. P-A-Y pay. Pay को अर्थ हो तिर्नु। Pay the bill. पैसा बचाऊ। कसैको खर्च गर्ने बानी हुन्छ नि धेरै। Save money. Save money.
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
कम खर्च गर। Spend less. Spend को अर्थ हो खर्च गर्नु। Spend less भनेको कम खर्च गर। प्रहरी बोलाऊ अथवा प्रहरीलाई फोन गर। Call the police. Call the police. तिम्रो परिचय पत्र देखाऊ। Show your ID. Show को अर्थ देखाउनु। Show your ID. Photo खिच। Take photo. Take photo. Email जाँच गर। Check the mail. Check the mail. यसलाई मिलाऊ। Fix it. Fix it. जस्तै केही कुरा बिग्रेको छ भने बनाऊ भन्न खोजेको। Fix it.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
यो मर्मत गर अथवा रिपेयर गर। Repair this. Repair this. तिम्रो कोठा सजाऊ। Decorate your room. Decorate भनेको सजाउनु। Decorate your room. सुरक्षित भएर बस। Stay safe. Stay safe. दिनभरि बोल्नुपर्ने अंग्रेजी वाक्यको अभ्यास गर्दै जाउँ यसरी नै। धन्यवाद देऊ। Say thanks. Say thanks. मलाई माफ गर। Forgive me. Forgive भनेको माफ गर्नु। Forgive me.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
सत्य भन। Tell the truth. Truth भनेको सत्य। Tell को अर्थ हो भन्नु। Tell the truth. झुटो नबोल। Don't lie. Lie को अर्थ हो झुटो बोल्नु। Don't lie. मलाई बाचा गर। Promise me. Promise me. ठूलालाई सम्मान गर। Respect elders. Respect elders.
रेस्पेक्ट भनेको सम्मान गर्नु र एल्डर्स भनेको ठूला ठालु, आफूभन्दा ठूलाहरू। Respect elders. सबैलाई माया गर। Love everyone. Love everyone. मलाई पछ्याऊ। Follow me. Follow me.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
एकछिन कुर। Wait a minute. Wait a minute. होसियार बन। Be careful. C A R E F U L, careful. Careful को अर्थ हो होसियार। Be careful. अनि नम्र बन भन्न। Be polite. P O L I T E, polite. Polite को अर्थ हो नम्र। Be polite. इमान्दार बन। Be honest. Honest को अर्थ हो इमान्दार। H O N E S T, honest. Be honest. नकराउ। Don't shout. S H O U T, shout. Shout को अर्थ हो कराउनु अथवा चिच्याउनु। Don't shout. झगडा नगर। Don't fight. Fight को अर्थ हो झगडा र यहाँ अगाडि don't राखेपछि नगर भन्ने अर्थ हुन्छ। Don't fight.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
झुटो नबोल। Don't lie. Don't lie. नछोऊ। Don't touch. Touch को अर्थ छुनु र don't touch भनेको नछोऊ। नहल्ल। Don't move. M O V E, move. Move को अर्थ हो हल्लिनु र नहल्ल भन्न don't move. नहेर। Don't look. Don't look. नबोल भन्न। Don't speak. Speak को अर्थ बोल्नु र don't speak भनेको नबोल। विश्वास गर भन्न चाहिँ trust me. Trust को अर्थ हो विश्वास। T R U S T, trust. Trust me.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
उसलाई बेवास्ता गर। Ignore him. I G N O R E, ignore. Ignore को अर्थ हो बेवास्ता। Ignore him. यो सम्झ। Remember this. Remember को अर्थ हो सम्झिनु। Remember this. त्यो बिर्स। Forget that. Forget that. TV हेर्नुस्। Watch TV. Watch TV. भाँडा माझ। Clean the dishes. Clean the dishes. कुकुरलाई खान देऊ। Feed the dog. Feed को अर्थ हो खुवाउनु। Feed the dog.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्र एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
बोट बिरुवामा पानी देऊ। Water the plants. Water the plants. ढोका लक गर। Lock the door. Lock the door. यो खोल भन्न चाहिँ unlock it.
Unlock it. Mobile charge गर। Charge the phone. Charge the phone. कलम प्रयोग गर। Use the pen. Use the pen. दुध किन। Buy milk. Buy milk.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
यो बेच। Sell this. SELL sell. Sell को अर्थ हो बेच्नु। Sell this. गाडी चलाऊ। Drive the car. Car चलाऊ। Drive the car. अनि बाइक चलाऊ। Ride the bike. Ride the bike. Ticket book गर। Book the ticket. Book the ticket. Bill तिर्नुस् भन्न। Pay the bill. PAY pay. Pay को अर्थ हो तिर्नु। Pay the bill. पैसा बचाऊ। कसैको खर्च गर्ने बानी हुन्छ नि धेरै। Save money. Save money.
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
कम खर्च गर। Spend less. Spend को अर्थ हो खर्च गर्नु। Spend less भनेको कम खर्च गर। प्रहरी बोलाऊ अथवा प्रहरीलाई फोन गर। Call the police. Call the police. तिम्रो परिचय पत्र देखाऊ। Show your ID. Show को अर्थ देखाउनु। Show your ID. Photo खिच। Take photo. Take photo. Email जाँच गर। Check the mail. Check the mail. यसलाई मिलाऊ। Fix it. Fix it. जस्तै केही कुरा बिग्रेको छ भने बनाऊ भन्न खोजेको। Fix it.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
यो मर्मत गर अथवा रिपेयर गर। Repair this. Repair this. तिम्रो कोठा सजाऊ। Decorate your room. Decorate भनेको सजाउनु। Decorate your room. सुरक्षित भएर बस। Stay safe. Stay safe.